केही दिन अगाडि म आफ्नो गाउँ गएको थिएँ। त्यहाँ मैले एउटा कुरा देखेँ जसले मलाई धेरै सोच्ने बाध्य बनायो। आजकल धेरै बुबा आमा र बुढापाकाहरू इन्टरनेटमा बसेर रिल बहुत धेरै हेर्नु हुँदो रहेछ अनि जे देख्नुभयो देख्ने बित्तिकै सबै कुरा सत्य हो भनेर विश्वास पनि गर्नुहुँदो रहेछ। एक दिन मलाई मेरो अङ्कलले मलाई भन्नुभयो कि बाहुबलीको एक्टर त मऱ्यो अरे। अनि मैले सोधेँ, कहाँ देख्नुभयो? म एकछिन त छक्क परेँ। तुरन्तै मैले जेन्युन न्युज च्यानल र वेबसाइट्सहरू चेक गरेँ, तर त्यस्तो कुनै न्युज नै थिएन काहीँ पनि न्युज च्यानलमा। मैले सोधेँ अङ्कललाई, अनि अङ्कलले मलाई युट्युबको एउटा थम्बनेल देखाउनु भयो जसमा ठुलो अक्षरमा लेखेको थियो बाहुबली एक्टर is dead, अनि एक्टरहरू रुँदै गरेको पिक्चर पनि थियो। तर अङ्कलले भित्र गएर त्यो भिडियो हेर्नु भएन, खालि त्यही थम्बनेल हेरेर मात्रै भन्नुभयो कि बाहुबली एक्टर मरेछ भन्दै। तर जब मैले भिडियो हेरेँ त्यहाँ एक्टर मरेको कुरा नै थिएन। त्यहाँ त कुनै मुभी भित्रको क्यारेक्टर कसरी मरेको थियो भनेर एक्सप्लेन गरेको मात्रै रहेछ। यो त जस्ट एन इक्जाम्पल हो। यस्तो मिसलिडिङ थम्बनेल र टाइटलहरू धेरै न्युज, धेरै भ्युज र क्लिक पाउनको लागि बनाएको हुन्छ। त्यसैले सबैलाई रिक्वेस्ट छ, इन्टरनेटमा देख्ने बित्तिकै कुनै पनि कुरा विश्वास नगर्नुहोला। एकचोटि होइन, दुई तिनवटा वेबसाइट ट्रस्टेड न्युज च्यानल सोर्सबाट भेरिफाई गर्नु अनि मात्रै त्यो इन्फर्मेसन पास गर्नु अनि मात्रै सेयर गर्नु। हाम्रो सानो फ्याक्ट चेकले ठुलो अफवाह, डर र मिसइन्फर्मेसन फैलिनबाट रोक्न सकिन्छ। याद राख्नुहोस्, पहिला सोचौँ, त्यसपछि भेरिफाई गरौँ अनि मात्रै सेयर गरौँ। जे सेयर गर्नु छ इन्टरनेटमा ब्लाइन्डली विदाउट भेरिफिकेसन्स दुई तिनवटा सोर्स ट्रस्टेड न्युजहरूमा नहेरिकन केही सेयर नगर्नुहोला। धन्यवाद।